भाद्र शुक्ल अष्टमीका दिन मनाइने गौरा पर्व मंगलबार सुदूरपश्चिम र मध्यपश्चिमवासीले उमामहेश्वर सहित दुबोको पूजा गरेर धुमधामका साथ मनाएका छन्। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसहरूले ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गर्दछन्। गौरा पर्वको अवसरमा काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका सुदूरपश्चिमेलीहरूले पनि टुँडिखेलमा विशेष कार्यक्रम गरे। कार्यक्रमको मुख्य आकर्षण थियो देउडा। देउडामा पौराणिक कथा, देवी देवताका गाथा तथा सामाजिक विकृति विरुद्ध व्यङ्ग्य गर्ने चलन छ। एकताको पर्वका रूपमा पनि लिने गौरा पर्वमा देउडा गीतका माध्यमबाट सुख दुःख र माया साटासाट गर्ने चलन छ। प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी हुनुभएको कार्यक्रममा सुदूरपश्चिमवासीहरू देउडा गीतको नाचगानमा रमाएका थिए। गौरा पर्वका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै थरी भाषाभाषी र संस्कृति भएको देशमा सुदूरपश्चिम र गौराको विशेष महत्त्व रहेको बताउनुभयो।
हाम्रो देशको संस्कृति यो सुदूरपश्चिम मात्रै भन्नु खोजेको अलग अलग विभिन्न संस्कृति, भाषा, भेष सुसज्जित देश हो हाम्रो देश। विभिन्न भाषा, रहन सहन भएको देश हो, विविधतापूर्ण देश हो। यसैले हाम्रो देशको सुन्दरता झल्काउँछ। संस्कृति भए पनि देशमा मिलेर बसेको देश छ। यस्तो राम्रो हाम्रो चाहिँ संस्कृति छ। यसका लागि पनि हाम्रो लागि धेरै ठुलो योगदान दिएको छ सुदूरपश्चिमले।
गौरा पर्व खास गरी डोटी, डडेलधुरा, दार्चुला र बैतडीवासीहरूले दशैंभन्दा पनि महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गर्छन्। गौरा पर्व मनाउन राजनैतिक दलका नेताहरूको पनि सहभागिता थियो। कार्यक्रममा सहभागीहरूले विभिन्न समूह बनाएर देउडा नाचगान गरे। आफन्तजनको दीर्घायुको कामना गर्दै यसरी नै देउडा पर्व मनाउने प्रचलन छ। गौरा देवीको पूजा गर्नाले दुःखबाट मुक्ति पाउने जनविश्वास छ। सुदूरपश्चिमवासीहरूले आफ्नो सबैभन्दा ठूलो पर्वको रूपमा गौरा पर्व लिने गर्दछन्।
महादेव जस्तै पति पाऊँ भन्ने हिसाबले गौरीले तपस्या गरेको भएकोले गौरा पर्व भएको, विशेष गरेर यो नारीहरूले सुदूरपश्चिमको महिला दिदीबहिनीहरूले चाहिँ गौरीको रूप धारण गरेर महादेवको व्रत बसेकोलाई नै गौरा पर्व भनिन्छ। र यसलाई हामीले अब काठमाडौँवासीहरूमा चाहिँ जो सुदूरपश्चिमबाट चाहिँ काठमाडौँ आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई विशेष चाडको पर्वको रूपमा चाहिँ मनाइने र यसैलाई चाहिँ अब देउडा सुदूरपश्चिमको संस्कृतिलाई जोगाउने हिसाबले देउडा खेलेर मनोरञ्जन गर्ने चाहिँ एउटा पाटो चाहिँ हो।
हामीले भव्य साथ हाम्रो यो सबभन्दा ठुलो दसैँको चाड, चैती अष्टमी, विजया दसैँ, अरू तिहारभन्दा पनि हाम्रो सबभन्दा ठुलो पर्व देवी देवता हामी आस्थामान मान्छेलाई चाहिँ मानिलाई यो गौरा पर्व सबभन्दा ठुलो पर्व हो।
भाद्र कृष्ण पञ्चमीको दिन सुरु भएको गौरा पर्वमा अष्टमीको दिन विवाहित महिलाहरूले व्रत बसेर गौरा देवीको पूजा गर्ने चलन छ। दुबोको समेत पूजा गरिने भएकोले यो अष्टमीलाई दुर्वाष्टमी पनि भनिन्छ। दुबो जसरी फैलिन्छ त्यसरी नै सन्तान दर सन्तान फैलिउन् भन्ने कामनाले यो पर्वमा उमा महेश्वरको पूजा उपासना र व्रत गर्ने चलन छ। यस पर्वको उपलक्ष्यमा सरकारले राष्ट्रिय बिदा दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सरस्वती बस्नेत, काठमाडौँ।